फेसबुकबाट पैसा कमाउन सबै पेज एलिजिबल हुँदैन। धेरैले भन्छन् 10,000 फलोवर्स भयो भने मोनिटाइज हुन्छ। यो हाफ ट्रुथ हो। फलोवर भयो भने चान्स हुन्छ, ग्यारेन्टी होइन। यो क्लियरली फेसबुकले नै मेन्सन गरेको छ। आजको भिडियोमा म हजुरलाई सब क्लियर गर्छु। एक्ज्याक्ट मोनिटाइजेसन रिक्वायरमेन्ट्स, कुन मोनिटाइजेसन टाइप बिगिनरको लागि बेस्ट हो, मोनिटाइजेसन ड्यासबोर्ड कसरी चेक गर्ने अनि ग्रिन, येल्लो र रेड स्ट्याटसको मिनिङ के रहन्छ फेसबुक प्रोफाइलमा। यो बुझेपछि हजुर फेक होपमा काम गर्नु हुँदैन, सिस्टममा काम गर्नुहुन्छ। Welcome to day 14 of Facebook master class. Let's celebrate first. र आजको topic Facebook monetization eligibility requirements र ड्यासबोर्ड, हामीले यसलाई एक्सप्लेन गर्नेछौँ fully. What is Facebook monetization, clear definition हेरौँ एकपटक। फेसबुक मोनिटाइजेसन भनेको के हो? सिम्पल ल्याङ्ग्वेजमा हेर्ने हो भने फेसबुकले हजुरको कन्टेन्टमा एड राख्छ, एडबाट कमाएको पैसा हजुरसँग सेयर गर्छ। सर्टेन पर्सेन्ट फेसबुकले राख्छ, सर्टेन पर्सेन्ट हजुरलाई दिन्छ। हजुर फेसबुकको इम्प्लोइ होइन, हजुर फेसबुकको पार्टनर हो। यसमा रेभेन्यू सेयर हुन्छ। इम्पोर्टेन्ट कुरा याद राख्नुहोस्, भ्युजको आधारमा पे गर्दैन फेसबुकले हजुरलाई, हजुरलाई एटेन्सनको आधारमा पे गरिन्छ। जति धेरै टाइम मान्छे हजुरको कन्टेन्टमा बस्छ, त्यति फेसबुकले एड सर्भ गर्न पाउँछ। क्वालिटी एटेन्सन भनेको नै मनी हो र त्यसैले फेसबुकलाई सर्ट भाइरल हाइप भन्दा लङ टर्म सिरियस क्रिएटर्स चाहिन्छ। र टाइप्स अफ फेसबुक मोनिटाइजेसन हेर्ने हो भने फेसबुकमा मोनिटाइजेसनको मल्टिपल मेथड छ। सबै बिगिनरको लागि होइन, तर सबै बुझ्नु इम्पोर्टेन्ट छ। वानमा इनस्ट्रिम एड्स, जुन पहिला इनस्ट्रिम एड्स नै थियो, अहिले कन्टेन्ट मोनिटाइजेसन भनेर आयो र रिल्सको एडलाई पनि इनस्ट्रिम एड्ससँगै जोडेर कन्टेन्ट मोनिटाइजेसन बनाएको छ। र पोस्टमा, स्टोरीमा पनि कन्टेन्ट मोनिटाइजेसनले काम गर्छ। मेनली भिडियोमा हेरौँ, जहाँ आरपिएम बढी हुन चान्स धेरै हुन्छ र भिडियोभित्र एड आउँछ। सबैभन्दा स्टेबल अनि बिगिनर फ्रेन्डली मोनिटाइजेसन नै यही हो। रिलभित्र एड आउँछ, रिच फास्ट हुन्छ, तर कन्सिस्टेन्सी अलि डिफिकल्टी हुन्छ रिलको कुरामा। रिल भनेर हामीले 60 सेकेन्डभित्रको भिडियोलाई मानौँ र 1 मिनट या मिनिमम पनि 3 मिनट माथिको भिडियोलाई हामीले भिडियो भनेर काउन्ट गरौँ। तर दुइटै रिल्सकै क्याटेगोरीमा राखेको छ फेसबुकले कन्टेन्ट मोनिटाइजेसन ल्याएसँगै। र सब्सक्रिप्सनमा फ्यान्सले मन्थली पैसा तिर्छन् हजुरलाई। स्ट्रङ ब्रान्ड र लोयल अडियन्स चाहिन्छ यसको लागि। स्टार्स लगभग सबैको सुरुमा खुल्ने भनेकै स्टार्स हो। लाइभ भिडियोमा फ्यान्सले स्टार्स पठाउँछन्। नेपालमा लिमिटेड युज छ, तर हजुरको पोस्टको कमेन्टमा पनि मान्छेले स्टार्स पठाउन सक्छन्। र अर्को रहेको छ ब्रान्ड कोलाबोरेसन्स। ब्रान्ड्सले डिरेक्टली पैसा दिन्छन्। मोनिटाइजेसन अन छैन भने पनि पोसिबल छ। बिगिनरको लागि बेस्ट फोकस इन स्ट्रिम एड्समा गर्न सक्नुहुन्छ अथवा रिल्स एड भनेर बुझौँ, किनभने सिस्टम क्लियर छ, रुल्स फिक्स छ, इन्कम प्रेडिक्टेबल छ। र इन स्ट्रिम एड्सको इलिजिबिलिटीलाई हेरौँ। अब रियल रिक्वायरमेन्ट्स कुरा गरौँ। यो पोइन्टमा धेरैजना कन्फ्युज हुनुहुन्छ। Facebook in stream ads basic requirements अथवा अहिलेको लागि फेसबुक कन्टेन्ट मोनिटाइजेसनको बेसिक रिक्वायरमेन्ट्स, पेज फलोवर्स 10,000 हुनुपर्छ र 1,50,000 फरक फरक मान्छेले हजुरको पोस्ट, स्टोरी, रिललाई हेरेको हुनुपर्छ टोटल काउन्ट गर्दा। र लास्टको 90 डेजमा हजुरले तिनवटा गीत जोडिएको या नर्मल भिडियो रिल राख्नुपर्छ र पोलिसी क्लिनअप हुनुपर्छ, कुनै पनि स्ट्राइक आएको हुनु हुँदैन। यो नम्बर सुनेर डर लाग्यो भने don't panic. यो सिरिजको सबै कन्टेन्ट हजुरलाई यही टार्गेट एचिभ गर्न बनेको हो। सर्टकट छैन, बाइङ फलोवर्सले इलिजिबिलिटी आउँदैन। यो मोनिटाइजेसन भिडियो सेभ गर्नुहोस् र इलिजिबिलिटी आएपछि फेरि हेर्नुपर्छ र च्यानललाई पनि सब्सक्राइब गर्दै हामीसँग जोडिनुहोस्। र कमन मिसअन्डरस्ट्यान्डिङ्स के के हुन्छ त फेसबुक मोनिटाइजेसन रिलेटेड? अब यो सबै गलत बिलिफ क्लियर गरौँ। एउटा भाइरल भिडियोले मोनिटाइज हुन्छ, यो पनि होइन। फलोवर्स किने पुग्छ, यो पनि होइन। रियुज्ड कन्टेन्टले पैसा आउँछ, यसले पनि आउँदैन। र सर्टकट्सले काम गर्छ, यो पनि होइन। फेसबुक लङ टर्म बिहेभियर हेर्छ, एक दिनको भाइरल होइन, 60 डेजको पर्फर्मेन्स हेर्छ। फेसबुकले सोध्छ, यो पेज कन्टिन्युसली भ्यालु दिँदैछ कि छैन। जो सिस्टम फलो गर्छ मोनिटाइज हुन्छ, जो लक फलो गर्छ क्विट गर्छ। अब मोनिटाइजेसन पोलिसिजलाई हेरौँ। अब सबैभन्दा डेन्जरस पार्ट नै पोलिसिज हो।
फेसबुक यो कुरा अलो गर्दैन। के के अलो गर्दैन? कपिराइट म्युजिक र क्लिप्सहरू, TikTok watermark videos, misleading titles र थम्बनेल्स अनि लो इफोर्ट रियुज्ड कन्टेन्ट। तर लो इफोर्ट रियुज्ड कन्टेन्टमा त्यति धेरै इम्प्याक्ट चाहिँ आउँदैन जति अन्य तिनवटामा आउँछ। र मेन त कपिराइट म्युजिक क्लिप्स र टिकटक जस्तो कुनै प्लेटफर्मको वाटरमार्क भएको भिडियोहरू नराख्नु होला। रियुज्ड कन्टेन्ट भनेको सेम क्लिप, सेम मिनिङ, कुनै ओरिजिनल भ्यालु राखिएको छैन भने त्यो अवस्थालाई काउन्ट गर्न सक्नुहुन्छ। सेफ फर्मुला याद राख्नुहोस्, ओरिजिनल भोइस राख्नुहोस्, ओरिजिनल एक्सप्लानेसन राख्नुहोस्, ओरिजिनल भ्यालु राख्नुहोस्। यो तिनवटा मध्ये एउटा सिलेक्ट गर्नुहोस्। र फेस क्याम भयो भने ट्रस्ट 10x बढ्छ। पोलिसी फलो गर्यो भने अर्निङ सेफ हुन्छ, गल्ती गर्यो भने मोनिटाइजेसन ब्लक हुन्छ। मोनिटाइजेसन ड्यासबोर्ड वाक थ्रु। अब प्र्याक्टिकल पार्ट हेरौँ, मोनिटाइजेसन चेक कसरी गर्ने। नम्बर 1, प्रोफेसनल ड्यासबोर्ड ओपन गर्नुहोस्। नम्बर 2, मोनिटाइजेसन ट्याबमा जानुहोस् र नम्बर 3, इलिजिबिलिटी स्ट्याटस हेर्नुहोस्। स्ट्याटसको मिनिङ यदि ग्रिन टिक छ भने हजुर इलिजिबल हुनुहुन्छ या त अन ट्र्याक हुनुहुन्छ, हजुर मोनिटाइजेसनको लागि रेडी भएर बस्नुभएको छ भनौँ, रिक्वायरमेन्ट मात्र पुग्न बाँकी छ, अन्य सबै कुराहरू हजुरले पास गर्नुभएको छ भनौँ। र येल्लो छ भने इम्प्रुभमेन्ट आवश्यक छ र के के इम्प्रुभमेन्ट आवश्यक हुन्छ त्यो त्यहीँ भनेको हुन्छ, हजुरले त्यसलाई फलो गर्नुहोला। र रेड छ भने त पोलिसी इस्यु, यसमा हजुरले मोनिटाइजेसन पाउनुहुनेवाला छैन, त्यसै कारणले यसलाई सुधार्नु पर्ने आवश्यकता छ। र येल्लो भयो भने डर मान्नु पर्दैन, येल्लो भनेको कन्टिन्यू पोस्टिङ र इम्प्रुभ मेट्रिक्स भन्ने हो। रेड भयो भने चाहिँ पोलिसी भायोलेसन फिक्स गर्नुपर्छ। ड्यासबोर्ड हजुरको फ्युचर रोड म्याप हो। र रियलिस्टिक टाइमलाइन नेपालको कन्टेक्स्टमा कस्तो हुन्छ त? नेपालको कन्टेक्स्टमा रियलिस्टिक कुरा गरौँ, कन्सिस्टेन्ट पेजले युजली 2 टु 3 मन्थ्समा एलिजिबिलिटी एप्रोच निकाल्छ र 3 टु 6 मन्थ्समा मोनिटाइजेसन स्टार्ट हुन्छ। कोही फास्ट हुन्छ, कोही स्लो हुन्छ। डिफ्रेन्स केले गर्छ? कन्टेन्ट क्ल्यारिटीले, वाच टाइमले अनि कन्सिस्टेन्सीले। ओभरनाइट सक्सेस एक्सपेक्टेसन छोडेर सिस्टमेटिक काम गर्यो भने रिजल्ट स्योर हुन्छ। र आजको काम सिम्पल छ। नम्बर 1, मोनिटाइजेसन ड्यासबोर्ड चेक गर्नुहोस्। नम्बर 2, इलिजिबिलिटी लिस्टको स्क्रिनसट राख्नुहोस्। नम्बर 3, विक पोइन्ट्सलाई नोट गर्नुहोस्। यो चेकलिस्टले हजुरलाई क्लियर डिरेक्सन दिन्छ। भोलिको भिडियोमा म सिकाउँछु Facebook content monetization setup, approval process, ads placement basics। अनि कमेन्टमा लेख्नुहोस् डे 15 रेडी। अनि यो Facebook master class series continue गरौँ।